दोलखाको विकासमा विभिन्न राजनीतिक दलहरूको आफ्नै भूमिका छ, नागरिक समाजको विभिन्न व्यक्तित्वहरूको आफ्नै भूमिका छ। र मलाई के लाग्छ भने दोलखाको समग्र विकासमा सम्पूर्ण राजनीतिक दलहरू एक भएर अगाडि बढ्नुपर्छ। विकास निर्माणको सवालमा राजनीतिक दलहरू बीच भिन्नता र त्यसमा चाहिँ एकमत चाहिँ भएन भने विकास निर्माणको कामले गति लिन सक्दैन भन्ने कुरा पनि जगजाहेरै छ। मैले यो आजको कार्यक्रम गरिरहँदाखेरि यो कार्यक्रम केवल नेकपा एमाले दोलखा काठमाडौँ सम्पर्क मञ्चले अथवा नेकपा एमाले एउटा सङ्गठनले गरेको भन्ने मेरो बुझाइ होइन। यसको सुरु यो दृष्टिकोणले हामीले गरेको हो। यो विषय सम्पूर्ण गोर्खालीसँग जोडिएको विषय, सम्पूर्ण गोर्खासँग जोडिएको विषय भएको हुनाले यो सबै राजनीतिक दलहरूले यसको चाहिँ स्वामित्व लिनुपर्छ। सम्पूर्ण राजनीतिक दलहरूले यसको चाहिँ भूमिका यसमा खेल्नु।
हामीले यो सुरुङ मार्गलाई अगाडि लिएर जान सक्यौँ भने, अलिकति स्टडी अब सुरुमै त्यहाँबाट गर्न सक्यो भने चाइनाबाट बाटो जोड्दैछ दोलखामा, त्योबाट सिधै काठमाडौँमा आउने ठुलो एक्सेस हुन्छ एउटा। दोस्रो कुरा साथीहरू, दोलखा अब चीन र भारतको सेन्ट्रल पोइन्टमा बन्दैछ। यो चाइनाको बाटो खोलिसकेपछि अब विश्वको अर्थतन्त्र, उदीयमान अर्थतन्त्र बोकेको चीन र भारतको बिचमा नेपाल छ। नेपालमा पनि यो दुईटै सडकको एक्सेस भयो भने दोलखा चाहिँ 77 जिल्लामध्ये सबैभन्दा एक्सेसफुल, सबैभन्दा सहज जिल्लाको रूपमा बन्छ।
विकास निर्माण गर्दाखेरि पहिला समस्या समाधान के हो? पहिचान गर्नु। कतिवटा घर पर्ला, कतिवटा जग्गा पर्ला, कतिवटा तपाईँको चाहिँ भोलि कहाँ पानी सुत्ला, त्यो पानी सुत्दा के हो, त्यसको विकल्प के हो, त्यो तयारी हुनु पऱ्यो। त्यसरी पहिला समस्यालाई चाहिँ पछि समस्याको समाधान गर्नु मेरो पहिचान चाहिँ गर्नुपर्छ। अर्को आयो स्पिड। हेर्नुहोस्, अब स्पिड हेरेर त अब नार्को त जापानीले आफ्नै पैसा हो, उसले आफ्नो जति हालेको उसले फेरि हालेको हो। तर हाम्रो चाहिँ नेपालमा त जस्तो चाहिँ उहाँ स्यान्छ पापाको सुरुङ मार्ग हेर्ने भन्दा साह्रो साह्रो साथै एका साथी त्यो के अरे चरण छिर्दा चाहेको चाहेको छिर्यो, चाहेको हुन्यो, नचाहे केही पनि हुँदैन। त्यसले चाहना राख्नु पऱ्यो, कोसिस गर्नु पऱ्यो, गर्छु भन्ने मन गर्नु। धन्यवाद।
यो टनेल कसले प्रस्ताव गर्यो, कसले बजेट हाल्न मद्दत गर्यो मलाई थाहा छैन, तर जसले गर्यो, मैले चाहिँ होइन, जसले गर्यो त्यसलाई म धन्यवाद दिन चाहन्छु, सलाम दिन चाहन्छु, किनभने यो कन्सेप्ट हो, यो कन्सेप्ट राम्रो कन्सेप्ट हो। तर म धेरै ठुलो टेक्निकल मान्छे होइन, सानो सानो टेक्निकल मान्छे हो, त्यो पनि पढेको मैले बिर्सिसकेँ, टेक्निकल माइन्डले होइन, तर मेरो आफ्नो आफ्नो जति अनुभव छ मैले देखेको दोलालघाटबाट यो टनेल बन्दैन। यो टनेल भक्तपुरको ताथलीबाट पाँच खाल छिराउनुपर्छ, पाँच खालबाट 0 किलो अथवा त्यतैबाट इन्द्रावती र सुनकोशी छिराएर लानुपर्छ। यताबाट दोलालघाट पुग, फेरि छड्केन र चरङ्गे जात त्यस्तो हुँदैन, टेक्निकल्ली स्ट्रेट हुनुपर्छ। त्यो चाहिँ त भोलि अब सर्वे डिजाइन गर्दाखेरि उहाँहरूले उ गर्नु होला।
सडक विभागले सडक बनाउने कुरा गर्दैछ। हिजो हामीले टनेलको लागि धेरै लडाइँ गऱ्यौँ। हाम्रो विजय सर पनि हुनुहुन्छ, उहाँ पनि लाग्नुभयो। केले साथ दिएन हामीलाई थाहा छैन। त्यो सडक विभाग भनेको सडकका मन्त्रीहरू भनेका धेरै ब्युरोक्रेटिक हुन्छन्, धेरै कुरा सोध्छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय कुराले के प्रभाव पार्छ कि थाहा छैन। त्यो टनेल बनेन। अहिले टनेल निजी क्षेत्रले बनाइदियो। त्यो जसले बनाए पनि हामीले गर्व गर्छौँ। जी साहबले भन्नु, म त्यहाँबाट सट्ट पुगेर आएँ हेर्ने। अब त्यो क्वालिटीको छैन, सडक विभागको स्ट्यान्डर्डको अन्तर्गत छैन, नेपाल सरकारको स्ट्यान्डर्ड अन्तर्गत छैन। त्यसतिर चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा, लप्चीसम्म पुग्ने गरी हिजो 20 करोडको स्रोत सुनिश्चितता भयो, तर त्यो पैसा जगतभन्दा यतै सकियो र हाम्रो सपना त्यहाँसम्म बाटो पुग्ने भएको छैन। यदि मेरो मन्त्रीज्यू मेरो पार्टीको नेता पनि हुनुहुन्छ, पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ, असल मान्छे भनेर मैले बुझेको छु, यदि उहाँलाई त्यो त्यहाँ लप्चीसम्म जाने बाटो चाहिन्छ भन्ने लाग्छ भने हिजो बजेटमा त राख्न सक्नु भएन, तर त्यो बाटो खोलिदिनुहोस्। त्यो बाटो खोलेपछि यो सुरुङ मार्गको औचित्य साबित हुन्छ।
यो जुन सुरुङ मार्ग हो यसले महत्त्व राखेको छ। यो त्यसैले डिजी साहबले पनि यसलाई यही महत्त्वको साथ ध्यान दिनु पर्यो, विज्ञ उहाँले पनि यही कुरो र मन्त्रीज्यूले पनि आज यसलाई नोट गरेर यो चाहिँ दोलखाको निमित्त मात्र होइन, सिङ्गो पूर्वको निम्ति, सिङ्गो उत्तरको निम्ति, सिङ्गो दक्षिणको निम्ति र काठमाडौँ जोड्नको निम्ति सबभन्दा नजिक यो सुरुङ मार्ग हो भन्ने यसको महत्त्वलाई बुझेर यसलाई 2 वर्ष सर्वे, त्यहाँबाट डिपिआर अनि के के भनेर यो चाहिँ सबै गर्दैको निम्ति चाहिँ 5-10 वर्ष लाग्नुभन्दा कमसेकम हाम्रो उद्देश्य के हो भने यसलाई डिपिआर छिटो गरौँ, यसको प्रारम्भिक अध्ययन छिटो गरौँ र अनि यसलाई लगानी बोर्डमा यसको सोकेस प्रोजेक्ट बनाएर हामीले अरूलाई तपाईँको इन्भेस्टमेन्टको निम्ति हामीले आह्वान गरौँ। पक्कै पनि यो छिटो बन्छ भन्ने मलाई विश्वास छ। यही उद्देश्यबाट हामी अगाडि बढौँ। हामी समृद्ध नेपाल, सुखी नेपाल बनाउन सक्छौँ। हामी दोलखालीहरू समृद्ध दोलखा बनाउन सक्छौँ। निराश कहीँ नहौँ, निराश हुनुपर्ने कारणै छैन। हामी हरेक कदम, हरेक पाइलामा हामीले इमान्दारपूर्वक दोलखाको विकासमा हामी लागिरहेका छौँ, नेपालको विकासमा लागिरहेका छौँ। यो कतिपय अहिले असन्तुष्ट, निराश, यो विश्वव्यापी निराशा हो, यो नेपालको मात्रै निराशा होइन, विश्वमै अहिले आएको एउटा मान्छेमा पलायनता हो। त्यसैले कोही युद्धतिर लागेको छ भने हामी नेपाल चाहिँ नेपाल बनाउनेतर्फ लागौँ। पक्कै पनि हाम्रो भविष्य उज्जवल छ, निराश नहौँ।
दोलखा त म के भन्छु भने सुन फलाउने जिल्ला भन्छु म दोलखालाई। त्यहाँ सुनै सुन फल्दो रहेछ। दोलखाको त्यो माथि त्यो फलाक, चिनको फलाकभन्दा अलिकति तलसम्म हामी पुग्यौँ। त्यो एकदमै पट्टार लाग्दो भिर हुँदै हाम्रो चाहिँ अब पार्वतीजीले लानुभयो। कति बेला खसिने हो त्यहाँ एकदम त्राइमान हुँदै त्यहाँ पुग्यो। तर असाध्यै राम्रो ठाउँ छ। त्यहाँ यति धेरै चाहिँ अब हाइड्रो पावरहरू छन्। ती हाइड्रो पावरले के फलाउँछ त भन्दा तिनीहरूले सुनै फलाउँछन्। बनाउन मात्रै अप्ठ्यारो, बनाइसकेपछि त्यसले त एकदमै प्रतिफल दिन्छ, धेरै प्रतिफल दिन्छ। त्यसले गर्दा सानसानादेखि लिएर ठुल्ठुला हाइड्रो पावरहरू भएको। र दोलखा जिल्ला अर्को के धन्यवादको पात्र छ भने मैले यो विषय यसो केही साथीहरूको बिचमा मात्रै भनेको थिएँ, तपाईँहरूसँगै भन्न पाएँ, खुसी लाग्यो। र धन्यवादको पात्र किन छ भने असाध्यै लामो सडक चाहिँ प्राइभेट स्तरबाट बनेको रहेछ र उहाँहरूले सरकारसँग सहकार्य सेयर गर्न पाए हुन्थ्यो भन्ने पनि प्रस्ताव राख्नुभएको छ। तर एकदमै लामो बाटो प्राइभेट सेक्टरबाट बनेको छ, त्यसलाई पनि हामीले हेरेका छौँ। त्यसलाई आधार बनाएर हामीले अरू कामहरू गर्ने र चिनको सिमानालाई जोडेर उत्तर दक्षिणदेखि आएको बाटोहरूलाई उत्तरको चिनसम्म जोडेर फलाकसम्म जोड्ने 12-13 किलोमिटर भन्नुभयो उहाँहरूले भन्दाखेरि 12-13 किलोमिटर मात्रै छ, त्यसलाई जोड्नका लागि अब जोड गर्नुपर्छ भनेर भन्नुभएको छ। यसपटक अलिक हामीसँग बजेट अलिक कम भयो, नत्र भने अलि राम्रै बजेट राखेर गर्ने भनेर भनेको थियो। त्यसलाई मेरो चाहिँ ध्यान चाहिँ गएको छ, तर त्यो त्यसलाई कसरी गर्न सकिन्छ भनेर एकदम चट्टानलाई चाहिँ अब उछिन्दै उछिन्दै गएर त्यहाँ कामहरू भएका छन्। त्यसकारण यो सुरुङ मार्गको जुन कुराहरू उठेको छ र यो सुरुङ मार्ग निर्माण गर्नका लागि यहाँहरू सबैको सहयोग, सबैको सहभागिता रहनुपर्छ र भोलिका दिनमा यो सुरुङ मार्ग निर्माणबाट अघि मैले भनेको कुरा, त्यहाँ जनताको बसोबास कमै होला, तर चिनसँग हामीले जोड्न सक्यौँ, चिनको बाटोसँग हामीले हाम्रो बाटोलाई जोड्न सक्यौँ भने हाम्रो धेरै सम्भावनाहरू खुलेर जान्छ। त्यहाँ बस्ती पनि बस्न थाल्छन्, व्यापार बिजनेसहरू बढ्न थाल्छ।
त्यहाँ अरू उत्पादनहरू पनि हुन थाल्छ। यसकारण यो कुरामा नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको तर्फबाट पूर्ण रूपले यहाँहरूको यो जुन अभियान छ यसमा हाम्रो सहयोग रहनेछ अथवा हामी यसमा नेतृत्व गर्न तयार रहेका छौँ। हाम्रो मन्त्रालय अन्तर्गतै परेको कारणले गर्दाखेरि नेतृत्व गर्न पनि तयारी रहेका छौँ।
सडक विभाग र डिजी